हिजो राति 2 नबजिकन सिधै एकैचोटि 3 बज्यो है। इलेक्सनको रिजल्टको एक्साइटमेन्टले गर्दाखेरि चाहिँ राति म सुतेकै थिइनँ, निन्द्रा लागिरहेको थिएन मलाई। म घरमा भिडियो कल गर्दै थिएँ। म भिडियो कल गरेर कुरा गर्दाखेरि अलमोस्ट लाइक 1:30, 1:45 जस्तो भएको थियो। अनि आधी घन्टा 45 मिनट जस्तो, धेरै टाइम भएको थिएन, त्यस्तै आधी घन्टा जस्तो भएको थियो होला। अनि हेर्छु त घडीमा त 3:22 भइसकेको रहेछ है। म त एकछिन त छक्क परेँ, कति धेरै बेर बोलेको जस्तो म त लाग्दैन मलाई, होइन। अनि भरे त पछि थाहा पाएँ कि यो त डेलाइट सेभिङको उसको कारणले गर्दाखेरि चाहिँ टाइम चेन्ज भएको रहेछ भनेर है। अनि यहाँ चाहिँ वर्षमा, युएसएमा चाहिँ वर्षमा दुईचोटि डेलाइट सेभिङ टाइमको कारणले गर्दाखेरि चाहिँ घडी अथवा टाइम भनौँ न चेन्ज हुँदो रहेछ। आज हामीसँग अब 23 आवर्स मात्रै छ होइन। अनि अब नोभेम्बरमा गएर चाहिँ यो एक घन्टा चाहिँ अब यहाँको 23 आवर्स अहिले भएको छ नि त, एक घन्टा कोल्याप्स भयो, त्यो चाहिँ अब नोभेम्बरमा गएर एड हुन्छ। अनि त्यति बेला चाहिँ 24 आवर्सको सट्टा 25 आवर्स हुन्छ एक दिनमा। मैले मेरो मामुलाई भनेको है, यहाँ यस्तो भयो भनेर। मेरो मामुले मलाई गफ हान्छ सरे क्या, मेरो मामुले नपत्याइराखिसकेको क्या यस्तो। युएसमा चाहिँ लाइक मोस्ट अफ the स्टेटमा, म्याक्सिमम् स्टेटमा चाहिँ नि अब मार्चमा र नोभेम्बरमा यस्तो टाइम चेन्ज हुन्छ होइन। अब अरू अरू कन्ट्री जस्तो अस्ट्रेलिया, न्युजिल्यान्डहरूमा चाहिँ अब अर्कै अप्रिलमा, अक्टोबरमा यस्तो जस्ट डिफ्रेन्ट डिफ्रेन्ट मन्थमा हुन्छ। हाम्रो नेपालमा चाहिँ हुँदैन नि त यस्तो। अनि त्यही भएर चाहिँ अब थाहा थिएन पहिला। अनि यो यस्तो हुँदाखेरि चाहिँ कस्तो अचम्म लाग्छ।